अहिले बिहानको 7 बजिरहेको छ र 7 बजी नै देख्न सक्नुहुन्छ कस्तो घाम लागिरहेको छ। डाँडाकाँडामा काहीँ पनि बादलको एउटा टुक्रो पनि रहेको छैन र सबै खुल्ला आकाश छ। फेरि आज पनि मजाले घाम लाग्छ दिउँसो। र यो हाम्रो ठाउँमा चाहिँ घाम लागे पनि जाडो रहेको छ बिहान बिहान चाहिँ। र बिहान बिहानै यस्तो जाडोमा यसरी बसेर तातो तातो चिया खानुको मजै बेग्लै हुन्छ। र म यहाँ चिया खाँदैछु र चिया खाइसकेपछि हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईहरुलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 7 बजी र 7 बजी पनि देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा पुरै घाम लागिरहेको छ। आकाशमा बादलको टुक्रो पनि रहेको छैन, सबै आकाश खुल्ला रहेको छ। सायद आज पनि दिउँसो मजाले घाम लाग्नेछ। र यहाँ देख्न सक्नुहुन्छ दाल रेडी हुँदैछ पकाउनको लागि र मम्मी दाल केलाउँदै हुन्छ। र यहाँ रहेका छन् हाम्रो खुर्पा हँसिया घाँस काट्नको लागि। र यता रहेको छ हाम्रो करेलाको झ्याल, अलिअलि करेला पनि होला, करेला चाहिँ छ कि छैन म यहाँ हेर्नेछु। र यो करेला पनि अहिले पकाउने हो मम्मी करेला? अहिले करेला पकाउनको लागि यो झ्यालमा चाहिँ छैन, अर्को झ्यालमा होला करेला सायद। र यता रहेको छ हाम्रो सुन्तलाको बोट, यता माथि पनि छैन, बादलको टुक्रो कहीँ पनि रहेको छैन, सबै आकाश निलो छ, एकदम खुल्ला रहेको छ। र यता रहेको छ कागतीको बोट। कागतीको बोट पनि यो एभोकाडोको बोटले गर्दा सबै सेपमा परेर कागती पनि मजाले फस्टाउन सकेको छैन। र यता रहेका छन् हाम्रा सुन्तलाका बोटहरू, यता पनि छ, यहाँ पनि छ, उता घर पछाडि पनि रहेको छ। र यो तल सबै कोदोबारी रहेको छ यता चाहिँ। र घामको किरण देख्न सक्नुहुन्छ कस्तो मजाले टल्केर आइरहेको छ। पकाउनुभन्दा अगाडि चाहिँ यसरी सिलौटोमा दाल पिस्ने गरिन्छ। यसरी सिलौटोमा पिसेर खाएको दालको स्वादै बेग्लै हुन्छ। सहरतिर चाहिँ पिसेको दाल पाइन्छ, त्यो पिसेको दाल पनि मिलमा पिस्छन्, मिक्सरमा पिस्छन् होला, तर त्यो त्यस्तो टेस्टी हुँदैन। तर यसरी हाम्रोमा सिलौटोमा पिँधेको दाल चाहिँ एकदम टेस्टी हुने गर्छ। र अहिले दिउँसोको ठिक्क 1 बजिरहेको छ र 1 बजी पनि मस्त घाम लागिरहेको छ, पुरै गर्मी छ र डाँडाकाँडामा अलिअलि बादल रहेको छ। र यहाँ हामीहरूले यसरी अम्रिसोको झिक्रा ल्याएर सुकाउने गरिन्छ ताकि यो यस्तो घाममा मजाले सुकिसकेपछि यसलाई गाईको खोले पकाउनको लागि प्रयोग गरिन्छ यो झिक्रालाई चाहिँ। र यहाँ कोपी रहेको छ, कोपी पनि पानी नपरेको कारणले अलिअलि यिनीहरूले है पानी मजाले पाएको छैनन् र बिस्तारै बिस्तारै अलिअलि अलिअलि सुकिरहेछन्। र यता म जाँदैछु त्यहाँ पर एउटा सानो निम्बुको बोट रहेको छ। निम्बु चाहिँ धेर फलेको छैनन्, त्यो कुटमिराको सेपको कारणले गर्दाखेरि धेर चाहिँ फलेको छैन। र त्यो टिपेर ल्याएर म यस्तो घाममा अब सर्बत बनाउने छु। सर्बत खाइसकेपछि अलिक शीतल हुन्छ, त्यही भएर म यो लिम्बू लिन आएको छु। र यो चाहिँ रहेको छ, यसलाई चाहिँ हामीहरूकोतिर खरेटो भन्ने गरिन्छ। र यो अलिक पाकिसकेपछि यसलाई काटेर सुकाउने गरिन्छ र सुकाइसकेपछि यसलाई खरेटोको रूपमा प्रयोग गर्ने गरिन्छ, जुन चाहिँ आँगन बढार्नको लागि धेरै नै राम्रो हुने गर्दछ। र यहाँ पनि रहेको छ खरेटो र निम्बुको बोट चाहिँ यहाँ रहेको छ, सानो रहेको छ, धेरै ठुलो त रहेको छैन, 8-10 वटा मात्रै फलिरहेछ होला। यो सेपको कारणले गर्दाखेरि यो निम्बुलाई पनि सेप भइरहेछ। र यो सानैमा यसरी ढल्केको कारणले पनि यसको जराले मजाले ठाउँ पाएको छैन, त्यही भएर यो बोट ठुलो भएको छैन। र अब सायद यही ठिक होला, यो अलिक पाकेको। र यसरी टिपेर घाममा राखिसकेपछि चाहिँ अलिक ओइलिन्छ र ओइलिसकेपछि यसको रस बिचमा काटेपछि मजाले आउने गर्छ। र अब लगेर म यसलाई घाममा सुकाउँछु एकछिन। र मैले यसलाई यसरी यहाँ घाममा राखिदिएँ ताकि यो अब एकछिन ओइलियोस् र ओइलिसकेपछि यसलाई बिचमा काटिसकेपछि यसको रस मजाले आउने गर्छ, त्यसैले मैले यसलाई यहाँ राखिदिएको हो। अब यो निम्बु अघि त्यहाँ घाममा राखेको थियो, अहिले अलिक ओइलायो होला। र मम्मी यहाँ सर्बत बनाउनलाई निम्बु काट्दै हुन्छ र सर्बत चाहिँ त्यहाँ त्यो भाँडामा बनाएर, जसलाई हामीहरू लोटा भनेर भन्ने गर्छौँ, अब त्यहाँ बनाएर सर्बत खाने। अब त्यो कागती भइहाल्यो, अमिलोको काम गर्छ। अब थोरै चिनी र त्यसमाथि मरिच पनि हाल्नुपर्छ र त्यसको टेस्ट दामी हुन्छ अनि घाममा खाँदाखेरि मजै बेग्लै हुन्छ। र मुवा यहाँ मरिच सुकाउँदै हुन्छ घाम लागेको बेला मरिच पिस्नलाई। र यहाँ सुकाएको छ, यहाँ मकै सुकाएको छ, यो चाहिँ बेच्नको लागि होला। र यता धान सुकाएको छ।
र अब यहाँ निम्बु पानी खाएर, त्यो घाममा निम्बु पानी खानको मजै बेग्लै हुन्छ। अब निम्बु पानी खाएर जाने हो।
ओ बाबा ठाकुरे हो, हे राम, निबु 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 न कस्तो छ नि निवाकर।
यसलाई चाहिँ हामीहरू सर्बत बनेर भन्ने गर्छ। यो चाहिँ घाममा खाँदाखेरि मजै बेग्लै हुन्छ।
सर्बत बन्छ नि, सर्बत देखा चाहिँ।
गर्दा गर्दै अहिले बेलुकाको 4 बजिरहेको छ र 4 बजी पनि मस्त घाम लागिरहेको छ। र यहाँ हुनुहुन्छ मम्मी बिस्कुन उठाउँदै हुनुहुन्छ, त्यो धान रहेको छ, यो मकै। उहाँ चाहिँ माटो लिन जानुभएको होला।
दिदी पार्वती दिँदैछन् है त्यहाँ।
र यहाँ हुनुहुन्छ मुवा, मुवा पनि सुकाएको बिस्कुन उठाउँदै हुनुहुन्छ।
पार्वती।
र यो बिस्कुन चाहिँ त्यो ठुलो बोरामा उठाउनु पर्ने हुन्छ र भोलि मिलमा लगेर यो पिस्नलाई त्यहाँ उठाउनु भएको। र साथीहरू, आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै ब्लग पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँगै जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा यस्तै भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।